आज म बंगुर पालनको व्यवसाय योजना प्रस्तुत गर्न गइरहेको छु। यहाँ 100वटा बंगुर पाल्दाखेरि कति खर्च हुन्छ, कति लगानी गर्नुपर्छ, कति आम्दानी हुन्छ, त्यसको बारेमा केही प्रश्न पार्न खोजिएको छ। लक्ष्य के छ त? लक्ष्य रहेको छ 100वटा बंगुर पालन गरी गुणस्तरीय मासु उत्पादन गर्नु, आर्थिक लाभ गर्नु र स्थानीय समुदायलाई रोजगारीको अवसर प्रदान गर्नु रहेको छ। व्यवसायको उद्देश्य, मुख्य उद्देश्य मासु उत्पादन गरेर स्थानीय बजारमा आपूर्ति गर्ने। सहायक उद्देश्य बंगुर पालन मार्फत पशुपालन व्यवसायलाई प्रोत्साहन गर्नु, रोजगारी सिर्जना गर्नु र किसानलाई सहयोगी वातावरण प्रदान गर्नु रहेको छ। उत्पादन गर्नको लागि बजारको विश्लेषण गर्न जरुरी छ र स्थानीय बजार र क्षेत्रीय बजारको हामीले विश्लेषण गर्नुपर्छ। मासु पसलहरूमा हुन सक्छ, रेस्टुरेन्टहरूले लिन सक्छ हाम्रो मासु, होटलहरूले लिन सक्छ, ठुलो मासु सप्लायर्सहरूले लिन सक्छ, सहकारी संस्थाहरूले हाम्रो मासु लिन सक्छ। बंगुरको मासुको उच्च माग भएका क्षेत्रहरूको पहिचान र तिनीहरूको आपूर्ति योजना पनि बनाउन सकिन्छ, बनाउनु पर्दछ। प्रतिस्पर्धाको विश्लेषण, हामीले उत्पादन गर्न गइरहेको, हामीले बंगुर पालन गर्न गइरहेको छौँ भने हाम्रो वरिपरि बजारकोमा उत्पादन गर्ने अरू फर्महरूको पहिचान गर्नुपर्छ, उनीहरूको उत्पादन क्षमता हेर्नुपर्छ, मूल्य निर्धारण रणनीति कस्तो छ र सेवाको गुणस्तरको विश्लेषण पनि हामीले गर्नुपर्छ। विस्तार योजना, भविष्यमा उत्पादन वृद्धि गर्न सम्भावित बजारहरूको पहिचान, नयाँ बजारमा प्रवेश गर्ने रणनीति पनि हामीले बनाउनुपर्छ। उत्पादन योजनाको लागि हामीलाई चाहिने कुराकानी, जग्गा आवश्यक पर्दछ। 100वटा बंगुरको लागि आवश्यक जग्गा करिब 10 वर्ग फिट, 10,000 वर्ग फिट हामीले भाडामा खोज्नुपर्छ। कुल लागत प्रति वर्ग फिट रु 300 का दरले 30 लाख खोर निर्माणको लागि, जग्गा व्यवस्थापनको लागि हामीलाई खर्च लाग्छ। खोर निर्माणको लागि छाना, भुइँको व्यवस्था, पानी, बिजुली आदिको लागि करिब 15 लाख हामीलाई आवश्यक पर्दछ। उपकरणहरूमा पानी आपूर्ति प्रणाली बनाउने 1,50,000, आहार भण्डारण ट्याङ्की 1 लाख र सफाई उपकरण 50,000 हामीलाई आवश्यक पर्दछ। खोर तयार भइसकेपछि अब हामीलाई बंगुरको बच्चा खरिद गर्नुपर्दछ। बंगुरको प्रजातिमा लार्ज, व्हाइट, ल्यान्डराइस, ड्युरोक सबै अथवा वातावरण अनुकूल आफूले खोज्नुपर्छ। बंगुरको सङ्ख्या 100वटा छ भने प्रति बंगुरको औसत मूल्य 8,000 छ बजारमा। कुल खरिद लागत 8 लाख लाग्दछ। खाना व्यवस्थापन, वार्षिक आहार आवश्यकता 100वटा बंगुरका लागि करिब 30 टन आवश्यक पर्दछ। प्रति किलो खाना लागत 40 को दरले कुल आहार खर्च 12 लाख पर्दछ। स्वास्थ्य व्यवस्थापन, खोप र औषधि, प्रति बंगुर खोप र औषधिको वार्षिक लागत 500 हो भने कुल स्वास्थ्य खर्च 50,000। स्वास्थ्य जाँच, पशु चिकित्सक परामर्श शुल्क रु 25,000। व्यवस्थापन योजना, कर्मचारी व्यवस्थापन, कर्मचारी सङ्ख्या 2 देखि 3 जना फर्म व्यवस्थापक र 5 देखि 6 जना कामदारहरू आवश्यक पर्दछ। वार्षिक तलब फर्ममा व्यवस्थापकको लागि 2 लाख र कामदारको लागि 1,20,000 प्रति व्यक्ति गरी तलब खर्च जम्मा 10 लाख आवश्यक पर्दछ। सञ्चालन व्यवस्थापन, दैनिक खर्चहरू बिजुली, पानी, सफाई, यातायातको लागि 1 लाख आवश्यक पर्दछ। प्रारम्भिक लागत हामीलाई जग्गाको लागि 30 लाख, खोर निर्माणको लागि 15 लाख, उपकरणहरूको लागि 3 लाख, बंगुर खरिदको लागि 8 लाख, कुल प्रारम्भिक लागत जम्मा हामीलाई 56 लाख हाम्रो यो पुँजीगत लगानी आवश्यक पर्दछ 56 लाख। त्यसै गरी खर्च चाहिँ हाम्रो आहार खर्च रहेको छ 12 लाख, स्वास्थ्य खर्च 75 लाख, कर्मचारी तलब 10 लाख, दैनिक सञ्चालन खर्च 1 लाख, कुल वार्षिक खर्च जम्मा 23,75,000 पर्दछ।
आम्दानी। मासु बिक्री प्रति बङ्गुर करिब 80 देखि 100 किलो मासु उत्पादन हुन सक्छ। मासुको औसत मूल्य प्रति किलो रु 500। प्रति बङ्गुर आम्दानी 40,000 देखि 50,000। कुल आम्दानी 40,000 देखि 50,000 हुन सक्छ। पाठाहरूको बिक्री अन्य बिक्री गरेर 5,10,000 उत्पादन आम्दानी हुन सक्छ। लाभ र हानि विश्लेषण, लाभ र नोक्सान, नाफा र नोक्सानको विश्लेषण गर्दाखेरि कुल वार्षिक आम्दानी हाम्रो 45,000 देखिन्छ भने खर्च 23,75,000 देखिन्छ। तसर्थ वार्षिक नाफा भनेको 21,25,000 हुन्छ, अर्थात् 31,25,000 देखिन्छ। यसकारण तसर्थ हामीले वार्षिक 21,25,000 कमाउनको लागि 100वटा बङ्गुर 80 केजीको बनाउनु जरुरी छ भने हामीले वार्षिक 31,25,000 कमाउनको लागि 100 केजी बराबरको सुँगुर बङ्गुर बनाउन जरुरी छ। यसरी हामीले वार्षिक 21 देखि 31 लाख कमाउनको लागि 100वटा बङ्गुर पालन गर्नु जरुरी छ र लागतको पनि हिसाब यहाँ राखिएको छ। यसै गरी हामीले कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि योजना तयार पारी काम गरेमा हामीलाई फलदायी हुनेछ। 50वटा बङ्गुर पाल्नको लागि पनि यही हिसाब मार्फत, यही योजना बिजनेस प्लान मार्फत हामीले काम गर्न सक्छौँ। हामीले कतिवटा बङ्गुर पाल्ने र त्यसले कति आम्दानी दिन्छ भन्ने कुरो यो बिजनेस योजना प्लानबाट देखाउन खोजेको छ र हामीले कुनै पनि व्यवसाय गर्नु पूर्व तयारी गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू यिनै रहेका छन्। धन्यवाद।